अब अहिले कुरा गर्दा यस्तो साह्रो हुनुहुन्छ भने भोलि गएर मैले तानेर जबरजस्ती म बिहे गर्छु भने, जबरजस्ती बिहे गरेँ भने के हालत होला झन्?
ए भगवान, के सुने ए मैले यस्तो के सुने, म पढी भएर म जाउँ
होइन, जबरजस्ती तानेर बिहे गर्यो भने झन् कस्तो होला?
दुईजना गेम खेल म गएको।
यो माथिल्लो नानीले डार लाग्दो रहेछ, हामी बिहा गर्छु भन्ने।
नजाऊ नजाऊ, तिमी एकछिन यहीँ बस, तिमी एकछिन यहीँ बस, किनकि तिमीले त सुन्न पाइन्छ, तिमीले त बुझ्न पाइन्छ नि त यहाँ, तिमीले त हेर्न पाइरहेछौ नि त, त्यो नजाऊ।
पाउँछु पाउँछु।
सुन न, अहिले यति कुरा गरे गर्दामा हामीले भित्र केही छैन, जस्ट लाइफमा मात्रै कुराकानी गर्दा त्यस्तो साह्रो हुन्छ भने भोलि गएर मैले नपाए पनि उहाँले नमाने पनि म अह नै भन्दा पनि जबरजस्ती मैले तानेर म बिहे नै गर्छु भनेर जबरजस्ती म घरमा गएर बिहे गरेर बसेको भने के होला? ल भन न, आफै भन्नु।
त्यस्तो भन्दा त मलाई कस्तो हाई लाग्यो सुस्मी, आयो
मैले जबरजस्ती मेरै बनाउँछु भन्ने तरिकाले मैले जबरजस्ती हिँडेर मैले जितेर पाउन सक्दिनँ होला त?
मलाई पनि
सक्छु, तर मैले त्यो जबरजस्ती जितेर मैले पाएँ भने नि झन् के हालत होला के?
भगवान।
जबरजस्तीले गुवाउँछ त लाठी।
तिमी त आउँछौ नि, तपाईँ त आउँछौ नि, कमसेकम तपाईँ त पाउँछु नि मैले जबरजस्ती गरे पनि।
अब चाहिँ के होला है?
माया गर्ने जोडी भनेको मायाले पाउने हो, जबरजस्ती होइन।
भगवान् कुरा कस्तो नबुझेको, मायाले गर्दा पाएन भने त जबरजस्ती भन्नु परेन।
खै मलाई थाहा छैन।
अब त्यहाँ नजिकतिर यसो छिमेकी नभएको भए मलाई थाहा थियो, बल्ल लाइनमा आइस त, अब चाहिँ त लाने हुन्छ, तिमीलाई म लाने हो भन्थ्यो होला। अब अहिले त गर्दै बसेको छ।
यो जुनलाई औँसीमा पुर्याइदेऊ त।
होइन, त्यस्तो होइन, त्यस्तो होइन कि कहाँ मैले अनि अर्काको मैले
जुन तिमी औँसीमा जाऊ नानी, जाऊ जाऊ।
म फोन गर्छु अहिले,
कस्तो डिसपोइन्टमेन्ट। ओके,
मार्छु, फोन गर्छु म अहिले, तुरुन्तै फोन गर्छु म।
नम्बर थाहा छ?
थाहा छ,
लास्टको नम्बर के छ?
मसँग छ, भन्दिनँ, किन भन्ने?
सुरुको के छ
सुरु पनि भन्दिनँ, लास्टको पनि भन्दिनँ, बिचको पनि भन्दिनँ। म कल गर्छु अहिले, कल आएछ भने उठाउने त्यहाँ।
थाहा हुनु परेन।
अब यो दिइसक्यो, सुती जान्छु, मरे जस्तै हुन्छ, सुतेपछि केही थाहा हुन्न भन्नु न त्यहाँ।
गर नि त, गर, उठाएन भने मलाई भन।
म गर्छु।
खासमा चाहिँ मलाई टोइलेट लाग्यो हो। सिधै कुरो यहाँ अक्कर मुक्कर गरेर बस्न मिलेन, त्यही भएर के काटा केटा हो के सुत्छु भनेको, नसुत्ने त म आफै सुत्छु भन्ने खालको। खासमा मलाई यो सुत्ने बेला टाइम पनि भएको होइन कि टोइलेट लागिरहेको थिएँ।
जानु टोइलेट गएर आउनु पहिला, जानु जानु टोइलेट गएर आउनु पहिला,
नै हामी त काटेर जान्छ, आधा घन्टा त मजाले बिताउनुपर्छ।
छिटो
तिमी छ भन्ने थाहा पाएको भए त 15 मिनट पनि सलट गरिदिन्छ। सलट के के भन्छ।
छिटो छिटो जानु छिटो।
एनिवे छोडिदिनु अगाडि अब तपाईँ खेल्दै गर्नु, म आउँछु। I'm come back.
झुट नबोल्न न, किन किन खाएर किन बढी भएको भन्नु त, किन धेरै कति खानु भनेर भोलिदेखि पछि खाएको थाहा भयो नि तपाईँकोमा घाँटी चुटाउँछु नि फेरि।
के खायो भने तिम्रो मासु खायो कि दुध? तिमीले भेटेपछि त मैले के खाएको अन्त? तिमीले भात त दिएको होइन, भात खानुको लागि त के खायो?
त्यहाँ भोलिदेखि अबदेखि त्यो मैले थाहा रक्सी खाएर आएको थाहा पाएँ भने नि नेपालमा मात्रै आइपुग्नुहोस् न, एयरपोर्टमै मैले कसरी मुन्टाउँछु भन्ने कुरो।
कन्टिन्यू कन्टिन्यू भन न, सुनिरहेको छु। प्याट बजाएर माया त्यसै गरेर बस्छौ मान्छे।
टोइलेट गएर आउनु भनेको के, जानु न पहिला।
साला नअघि नअघि बोलिरहेको छु।
खुब विदेशी फिलिपिनहरूसँग हिँड्दैछौ नि तिमी, तिमीलाई नि मैले कुन दिन म यहाँ केही गर्न सकेको छुइनँ, मैले के भन्न सकेको छुइनँ।
विदेशमा
खुब फिलिपिनाहरूसँग रमाउँदै हिँडेको छु मैले, म सोएर बसिरहेको छु, म केही भनेको छुइनँ। हिँड्नुहोस् न, दिन्छ अझ हिँड्न दिनुपर्छ।
त्यो अघि भिडियो हालेको देखेर आउनु भयो होला। उसँग हिँडेको होइन कि उसलाई बोकेर हिँड्दा मलाई पैसा दिन्छ त, त्यही बोकेर हिँडेको।
किन अनि अनि किन भनेको त नि, किन भनेको त नि, किन भनेको? फिलिपिना घुमाउँदैछु है म भनेर किन भनेको?
उसले बुझ्दैन, जे भन्दा पनि भइहाल्यो नि। खासमा त म्याडम हो नि, उसले बुझ्दैन।
तपाईँ नबुझ्नु चाहिँ गल्ती हो नि, तपाईँ नबुझ्नु चाहिँ गल्ती हो नि।
हजुर
आउँछ, तपाईँ नबुझ्नु चाहिँ गल्ती हो नि। उसले त बुझेन, ल ठिक छ, तपाईँ चाहिँ नबुझेर नि बुझेर नि बुझ बजाएको, तपाईँ नबुझेर नि बुझ। गाली गर्ছি कराउँছি भन्ने
होइन, कन्टेन्ट पाइरहेको थिएन मलाई, भिडियो नहालेको पनि 6 दिन भएको रहेछ। यसो हेरेको 6 दिन भइसक्यो अपलोड नगरेको। अनि यसो हेरेको म्याडम छ, यसो क्यामेरा तन्काएर ठोकिदिइहालेको एउटा भिडियो साला।
साला। त्यसो भए मेरो नि बानी जान्छ हौ अहिले यो भन्यो भने। त्यसो भए मेरो हालिदियो नि त, किन किन अरूको खिचेर हाल्नु पर्यो?
यो दाइ सुतेको है अब ल भनेपछि म पनि सुत्न लागेको गाई छ है। तपाईँ ढिलो आउनु भयो नि आज, कहाँ जानुभएको थियो?
आफै भयो होइन बो, होइन होइन, मजा लिनुपर्छ त्यसले।
म 4 घन्टा कति घन्टा भयो म लाइभ बसेको? 2 घन्टा 2 मिनट भएछ म लाइभ बसेँ।
मैले रिक्वेस्ट गर्दा किन एक्सेप्ट डिक्लाइन हानेको त नि मलाई सुरुमा?
डिक्लाइन त हानेको छैन, म बिजी थियो होला सायद।
कति मैले मलाई खासै तपाईँ आएको याद हुँदैन नि त, कतिजनाले आयो आयो लो छिटो जान्ने एक्लै हुनुहुन्छ कुरेर बस्नु। तर मैले अनि रिक्वेस्ट गर्दाखेरि डिक्लाइन हान्नु भयो होइन।
यहाँ म बसेको 2 घन्टा 2 मिनट भयो।
त्यसपछि
24,900 जनाले हेर्नु भएको रहेछ, 182 जनाले फलो गर्नु भएको रहेछ, 98 जनाले गिफ्ट हान्नु भएको छ, अनि 17.42 भनेको चाहिँ
पुकु सुकु फिलिपिनो सिलिपिनो मलाई थाहा भएन, जतासुकै छ फेरि छोडिदिइरहेको छु, मेरो हात परोस् न।
नभेटिन्जेल मात्रै हो, तिमी पनि तन्किन्छ। मान्छे मात्रै सानो हो,
तन्काउने बाध्य बनाइहाल्छु नि,
म त मान्छे मात्रै सानो हो क्या, मन त ठुलो छ मेरो, सबै अटेछ मेरो मनमा।
तन्काउने बाध्य बनाएपछि तन्किहाल्छ नि।
सबै अटेपछि तिमी निस्किन्छ फेरि, त्यही भएर
सुरुमा तपाईँ आउँदाखेरि मैले नै रिक्वेस्ट गरेको, तपाईँले मलाई डिक्लाइन हान्नु भयो, किनकि त्यहाँ मम्मी कुरा गर्न मन लाग्यो भन्दै हुनुहुन्थ्यो एकचोटि तपाईँसँग।
बिहा गरेर ससुराली त जान्न हो।
होइन, मलाई च्यासीसँग बोल्न मन पर्यो, च्यासीसँग बोल्नु पर्यो, मलाई राम्रो लाग्यो भिडियो भोलि मन पर्यो। ए भगवान्, भिडियो हेरेर एक्लै हाँसेर बस्नुहुन्छ हो।
कता आउनुहुन्छ? भोलि लिएर आउनुहोस्,
सुतिरहनु भएको अहिले त।
भोलि आउनु।
तपाईँ अब भोलि ठेगान हुन्न, तपाईँको ठेगान हुन्न।
भोलि होइन, पर्सि दिन छुट्टी हो क्या, भोलि शनिबार होइन, हाम्रो आइतबार छुट्टी हुन्छ, शनिबार राति त हामी राजा हो फेरि यहाँको। भोलि ड्युटी जानु पर्दैन हामीले।
जे जति बोले पनि, जे जति बोले पनि, जे जति रमाइलो गरे पनि दिदीलाई चाहिँ नरिसाउनु भनिदिनु, त्यही हो मेरो कामना, यही हो। दिदी नरिसाइदिनु होस् भन्ने इच्छा हो मेरो चाहिँ।